भाइरल गायिका अन्जु विश्वकर्मा र कमल बेसी मालदाईको बिहे गराइदिने पण्डित मिडियामा भन्छन् कमल र अन्जुको अन्तर्जातीय बिहे भयो, यो जोडी संसारमै हिट हुन्छ। कमल र अन्जुको तपाईले विवाह गराइदिनु भयो, कस्तो लागिरहेछ यो जोडी, के भन्नुहुन्छ?
आजको बिहा म अचम्मै परिरहेको छु। यो अन्तर्जातीय विवाह हो।
हजुर,
अनि उहाँ कमल बिसीमालीलाई पनि हाम्रो बर्दियाको, अनि अन्जु विश्वकर्मा पनि उसलाई घरबाट यहाँ काठमाडौँसम्म ल्याएर यो भाइरल हुने अवस्थासम्म पुर्याउँदा मैले सबै उहाँहरूको फलो गर्ने हेर्ने गर्ने। आज यहाँ रियल्ली हामीले चाहिँ बिहा गर्न पाइयो। अब मैले धेरै त बिहा गरेँ, जोडी जोडीको बिहा गरेँ, आफ्नो जातीय विवाह गरेँ गराएँ, तर अहिलेको अवस्थामा मैले एउटा अन्तर्जातीय विवाह गरेको यो मेरो पहिलोचोटि हो।
उहाँहरूको
लगन गाँठो ओम हरि ओम नारायणी नमस्तुते।
पूजा गरिराख्यो अहिले।
अब यो ओम ओम नारायणी नमस्तुते। अक्षताले फुलले पूजा गरिरहने। हरि ओम देव शान्ति राप शान्ति पृथ्वी शान्ति ओम शान्ति शान्ति शान्ति।
ल अब गाँठो पार्यो, पैसा राख खै त्यहाँ।
अब गाँठो पार्ने मिलाएर खै हरि ओम देव शान्ति र शान्ति ओम शान्ति नारायणी नमस्ते।
ल बेहुला बेहुलीले गाँठो पार्ने। लगन गाँठो कसिँदैछ है अहिले?
शुभ लग्न शुभ कार्य लगन गाँठो भनेको यही हो।
देख्न सक्नुहुन्छ यति बेला कमल र अन्जुको लगन गाँठो कसिएको छ।
अब
निकै रमाइलो माहौल भइरहेको छ यो बिहेको।
सिन्दुर हाल्ने बेला भयो। ल माइतीहरू हुनुहुन्छ भने भित्र जानु है। भन्दा ओभर मेरो चाहिँ म्युजिक भिडियो भइसके।
ए हजुर,
अहिलेका फिल्महरू जति पनि हलमा चलिरहेछन् सबमा अब केही सानोतिनो क्यारेक्टरहरू चलिरहेको छ मेरो पनि। हे नारायण नारायण हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नारायण।
हस् धन्यवाद बुवा।
कमल बेसी मालीको घर र मेरो घर एकै ठाउँ। उहाँले त रियल्ली अब खानुभयो, टिको लाउनु भयो, सब स्वीकार नगरी त कसैले पनि जल त खाँदैन नि त। उहाँको बा आमाले जल खानुभयो भनेपछि त एकदम बाहिरबाट कोही चाहिँ रिस राग केही पनि छैन। समाजले के भन्दा भन्ने कुरो पनि उहाँहरूले सोच्नु भएन, तर उहाँहरूले जल खानुभयो, टिका लाउनु।
केटाकेटीको मनमिलो बुवा आमाले स्वीकारिदिनु भयो।
त्यस गरी अहिलेको अवस्थामा हामीले जातीयमा हामी जान पनि हुँदैन। सिन्दुर हाल्ने बेला हुँदैछ, अब टिको टालो सिन्दुर हाल्ने बेला अब जस्तो गइरहेको छ।
भर्खरै मात्र कमल बिसी मालदाई र अन्जु बिसीको धुमधामसँग बिहे सम्पन्न भएको छ। यो बिहे सम्पन्न गर्न गुरुको धेरै ठुलो हात छ। उहाँहरूलाई आज यो सबै हिन्दू परम्परा अनुसार विधिगत रूपमा उहाँहरूको यो विवाह गराउनु भएको छ। गुरु स्वागत छ, नमस्कार।
नमस्कार यहाँहरू सबैलाई नमस्कार।
म हजुरको परिचयबाट सुरु गर्छु, तपाईँको शुभ नाम?
मेरो देवनारायण भण्डारी, म जन्मेको गुल्मी जिल्ला र मेरो अहिले कर्मभूमि मेरो 12 बर्दिया नगरपालिका बर्दिया। यो कमल बेसी मालीको घर र मेरो घर एकै ठाउँ। संजोगले म पनि यही सुटिङ लाइनमै हिँड्छु। अहिले 2000 भन्दा ओभर मेरो चाहिँ म्युजिक भिडियो भइसके।
ए हजुर,
अहिलेका फिल्महरू जति पनि हलमा चलिरहेछन् सबमा अब केही सानोतिनो क्यारेक्टरहरू चलिरहेको छ मेरो पनि होइन। अब त्यसपछि अब राष्ट्रिय भजनहरूमा हामी अब 24 घन्टा हाम्रो बुढाबुढी नै।
धेरै तपाईँको त धेरै भिडियोहरूमा यो अनुहार देखिएको है, अथवा परिचय भनि नभएको।
हजुर हजुर,
आज चाहिँ कमल र अन्जुको तपाईँले विवाह गराइदिनु भयो, कस्तो लागिरहेछ यो जोडी, के भन्नुहुन्छ नि?
म पनि हेर्नुहोस् अब धेरै मैले बिहा गराएँ, अब रिलका र रियलका दुइटै बिहा गराएँ।
हजुर
अब म सकस हल्का रमाइलो यिनी अब जति पनि जुठे यिनीहरूमा पनि अब पण्डितकै रोल दिनुहुन्छ उहाँहरूले, म गरिरहेको छु। तर आजको बिहा म अचम्मै परिरहेको छु। यो अन्तर्जातीय विवाह हो।
हजुर,
अनि उहाँ कमल बिसीमालीलाई पनि हाम्रो बर्दियाको, अनि अन्जु विश्वकर्मा पनि उसलाई घरबाट यहाँ काठमाडौँसम्म ल्याएर यो भाइरल हुने अवस्थासम्म पुर्याउँदा मैले सबै उहाँहरूको फलो गर्ने हेर्ने गर्ने चिन्ने।
ए चिन्नुहुन्थ्यो पहिलेदेखि आफ्नै गाउँको भएपछि त है?
म पनि अब पश्चिमकै भयो। त्यसपछि हजुरको अहिलेको यो अवस्थामा यहाँहरूले अब यो आज देख्नुभयो, आज यहाँ रियल्ली हामीले चाहिँ बिहा गर्न पाइयो। अब मैले धेरै त बिहा गरेँ, जोडी जोडीको बिहा गरेँ, आफ्नो जातीय विवाह गरेँ गराएँ, तर अहिलेको अवस्थामा मैले एउटा अन्तर्जातीय विवाह गरेको यो मेरो पहिलोचोटि हो।
उहाँहरूको परिवारले सजिलैसँग स्वीकार्नु भयो, बुवा आमाहरूले टिका टाला अनि खुट्टाको जल खाइरहेको होइन, ज्वाइँलाई स्वागत गरिरहेको,
होइन, उहाँले त रियल्ली अब खानुभयो, टिको लाउनु भयो, सब स्वीकार नगरी त कसैले पनि जल त खाँदैन नि त। उहाँको बा आमाले जल खानुभयो भनेपछि त एकदम बाहिरबाट कोही चाहिँ रिस राग केही पनि छैन। समाजले के भन्दा भन्ने कुरो पनि उहाँहरूले सोच्नु भएन, तर उहाँहरूले जल खानुभयो, टिका लाउनु।
केटाकेटीको मन मिल्यो, बुवा आमाले स्वीकारिदिनु भयो।
त्यस गरी अहिलेको अवस्थामा हामीले जातीयमा हामी जान पनि हुँदैन। म पनि अब एउटा ब्राह्मणको छोरो भए पनि म जातीय विभेदको विरोध गर्छु होइन। अब हामी अहिलेको अवस्थामा कर्ममा चाहिँ लाग्नुपर्छ, जातमा लाग्न हुँदैन भन्ने मेरो भनाइ हो।
बा कति वर्षदेखि हो नि तपाईँ यो क्षेत्रमा चाहिँ काम गरिरहेको?
म अहिले कलाकारी क्षेत्रमा त म 2040 सालबाटै म सडक नाटक चाहिँ नि अब गाउँमा अब रेड क्रसका बाढी पीडितका एकल महिला छपडी प्रथादेखि लिएर सारामा मैले काम गर्थेँ। तर म यसरी यो काठमाडौँ आएर यसरी अवसर पाएको अहिले 10 वर्ष भयो। 10 वर्षको बिचमा पहिला सुरु सुरुमा मेरो चाहिँ नि एक दुई ठाउँ, एक दुई ठाउँ हुन्थ्यो भने अब मलाई अहिले आजै 2-3 ठाउँबाट फोन आयो, बुवा हजुर कहाँ हो, फेदीमा आइदिनु पऱ्यो भन्ने। कहिले कता अब यो चाहिँ नि सिरियलदेखि लिएर फिल्महरूमा।
आज त झन् अन्तर्वार्तामा आउनु भएको छ, अब धेरैले चिन्छन् अब कमल र अन्जुको बिहे गराउने गुरु भन्नु।
ठिक छ, यहाँहरूको चाहिँ नि यहाँहरूसित अब यसरी भेट्न पनि पाइयो, धेरै खुसी लागेको छ।
तपाईँलाई कस्तो लाग्छ नि बा कमल अन्जुको चाहिँ पहिलेदेखि गीतहरू हेर्नुहुन्थ्यो कि हुन्थेन, चिन्नुहुन्थ्यो त भनिसक्नुभयो, गीत चाहिँ कति सुन्ने गर्नुहुन्थ्यो नि?
अब एउटा कुरो के भने कमल र अन्जुको बारेमा त मैले उहाँहरूको घर गएर उहाँहरूले पारस भट्टराईजीले यहाँ ल्याउनुहुन्छ नि देखि लिएर मैले सबै कुरो फलो गर्छु म, किनभने म पनि कलाकार हो होइन। कलाकार भएको हुनाले मैले उहाँहरूले निकालेका गीतहरू भिडियोहरू सबै मैले हेर्ने। अनि अहिले एउटा के उहाँहरूको हाम्रो रेकर्ड पनि हामीले चाहिँ एउटा बस पार्कमा गरेका थियौँ, लालटिन बालेर भन्ने, त्यो पनि भाइरल भएको गीत थियो होइन। एउटा नानीले गाएको थिइन्, त्यसपछि त्यो पनि भएको थियो। हाम्रो जोडी परिवार दुइटै सुटिङमा गएको थियौँ हामी। बर्दियाली कलाकार भएको हुनाले कमल बिसी मालीको लागि म पनि आज अन्य 2-3 ठाउँका सुटिङहरू छोडेर हाम्रो बुढाबुढी जोडी नै हामी यहाँ आएका छौँ। मेरो परिवार उहाँ हो होइन। त्यसपछि यहाँहरू सबैलाई चाहिँ नि मैले देश विदेशबाट हेर्ने सबैलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
कति बेला सकिन्छ अब उहाँहरूको बिहे चाहिँ? अब रात परिसकेको छ, नुहाउने कति बेला हो?
अब रात परिसक्यो, अब दाइयो दिने काम र चाहिँ जलखाने काम सकिएपछि अब विवाह सकियो। सिन्दुर हाल्ने बेला हुँदैछ, अब टिको टालो सिन्दुर हाल्ने बेला अब जस्ट गइरहेको छ। यहाँहरूले अब हेर्नुहुन्छ प्रत्यक्ष रूपमा। अब मेरो पनि आज अलिकति यो पण्डितको रोलमा परेको थियो, मैले गर्नै पर्ने थियो। मलाई अर्को ठाउँबाट पनि यो पण्डितको रोलमा बोलाउनु भएको थियो, तर मैले के भने कमल बिसी मालीको अब मेरो आफ्नो बर्दियाली कलाकारको अध्यक्ष उहाँ, म पनि बर्दियाली, त्यस हुनाले उहाँहरूसित चाहिँ यसरी काम गर्न पाइयो। यहाँहरूलाई धन्यवाद छ। अझ हाम्रो करणजीलाई त मेरो मुरी मुरी धन्यवाद छ।
करणजी अलि यता आउनु, अलि यता
करणजी अलिक अगाडि आउनु पर्यो।
करणजीले चाहिँ यसभन्दा पहिला पनि मलाई धेरै ठाउँमा फलो गर्नुभएको छ, धेरै ठाउँमा बोलाउनुहुन्छ।
सिफारिस गर्नुभयो धेरै ठाउँमा तपाईँलाई काम दिनुभयो होइन?
अगाडि जहाँ गए पनि ल बा आमा नाच्नुपर्छ भन्नुहुन्छ। म म्युजिक भिडियोदेखि लाइभ दोहोरीदेखि लिएर
बा एउटा मन्त्र सुनाउन, भजन सुनाउन, एउटा भजन आज तपाईँको आवाजमा ल।
भजन, हे नारायण नारायण हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै नारायण।
हस् धन्यवाद बा।
ल धन्यवाद यहाँहरू सबैलाई नमस्कार।
नमस्कार,
नारायण प्रभु नमस्कार।
आज कमल बिसी माल्दाईको बिहेमा आउनु भएको छ, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ, च्वाक भइरहेछ, वातावरण एकदम राम्रो छ, शीतलो शीतलो घाम लागेको छ, पार लागिरहेछ।
हजुर हजुर,
हाम्रो कमल विक माल्दै भाइ, हाम्रो बर्दियाली भाइ हुन्।
कमल बिसी बिक होइन,
बिसी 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 ठिकै छ, राम्रै छ। बोलाउनु हो भाइले, आइएछ, भइरहेछ।
तपाईँकै गाउँको भाइ हो उहाँ?
अहिले नजिकै नजिकै हो,
ए कस्तो लाग्छ त कमल बिसी तपाईँलाई?
एकदम सही हो नि। आफ्नै गाउँठाउँको मान्छे एकदम चाहिँ नि। अब अहिले चाहिँ नि अब गायन क्षेत्रमा काठमाडौँमा आएर चाहिँ तहल्का चाहिँ नि मचाउनु भयो भाइले।
बुहारी कस्तो लाग्यो? बुहारी चाहिँ कस्तो लाग्यो नि हजुरलाई?
ए चाहिए चाहिए जति एकदम राम्री।
है
भोज खानुभयो हजुरले? भोज खानुभयो?
हो त अब बन्दैछ, खाने हो नि, अब चाहिँ कार्यक्रम हुँदैछ।
खाने हो है, दाँत उधार आउनु होला तपाईँ त भोज खानलाई। कमल र अन्जुको जोडी भनेपछि बवाल छ बा।
एकदम बवाल छ, एकदम बवाल छ, ठिक छ।
ए अनि छोरोको गीतहरू सुन्नु भएको थियो कि भएको थिएन?
सुनेछु
कुन कुन गीत मनपर्छ नि तपाईँलाई अलिक बढी?
या झ्याप्पै त मलाई आउँदैन त्यसरी है।
डोरी बाटेर अहिले भगवान्लाई झुक्ने गराउँछु, अहिले हिट भइरहेको छ नि अहिले।
हो हो हो, मलाई यो लोकदोहोरीहरू चाहिँ मनै पर्छ, तर बुढेसकाल पनि अब खासै दिमागमा रहँदैन कि कुन गीत कस्तो भन्ने ठ्याक्कै ठ्याक्कै आउँदैन कि।
हजुर। अनि कतिको झल्को आएको थियो नि बा जवानीमा यसरी नै बिहे गरेको त
अनि कुरै नगराउन, झल्को त कति आएछ कति आएछ, झल्को आएर के गर्ने, फेरि दोस्रो बिहा गर्न मन अब मुद्दा कानुनी प्रक्रिया फेरि बुढीले सुन्ने युट्युबमा हाल्नुहुन्छ क्या यार।
है? त्यही होइन, यो त आज त बिहेको, अब हामी त अब बिहेमा आछौँ, भोज खान आछौँ, बिहेको रमाइलो देखाइरहेछौँ होइन। हजुर पनि कमल विशीको एकदम नजिकको दाई हुनुभएको रहेछ, एकदम रमाइलो भइरहेछ है बिहेमा।
एकदम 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 रमाइलो भएको छ, एकदम राम्रो छ।
के भन्नुहुन्छ आज धेरैले शुभकामना पनि दिनुभयो होला उहाँहरूलाई विवाहको।
धेरैले शुभकामना दिनुभएको छ उहाँहरूलाई। अब हाम्रो गाउँठाउँको अरू भाइहरू पनि आउनुभएको छ, भतिजाहरू पनि आउनुभएको छ होइन, र हामी पनि आइएको छ।
हजुर।
अब ठिकै छ, राम्रै छ उहाँको जीवन, अब दाम्पत्य जीवन चाहिँ फलोस् फुलोस्।
लगन गाँठो पर्वतेन तर्पण नारायण तर्पण ताम तर्पण ताम तर्पण ताम तिर्पण ताम। ओम हरि ओम नारायणी नमस्तुते।
पूजा गरिराख्यो अहिले।
अब यो ओम ओम नारायणी नमस्तुते। अक्षताले फुलले पूजा गरिरहने। हरि ओम देव हेउ शान्ति राप शान्ति पृथ्वी शान्ति ओम शान्ति शान्ति शान्ति।
ल अब गाँठो पार्यो, पैसा राख्यो खै त्यहाँ।
अब गाँठो पार्ने मिलाएर खै हरि ओम देव हेउ शान्ति र शान्ति ओम शान्ति नारायणी नमस्ते।
ल बेहुला बेहुलीले गाँठो पार्ने। लगन गाँठो कसिँदैछ है अहिले?
शुभ लग्न शुभ कार्य लगन गाँठो भनेको यही हो।
देख्न सक्नुहुन्छ यति बेला कमल र अन्जुको लगन गाँठो कसिएको छ।
अब
निकै रमाइलो माहौल भइरहेको छ यो बिहेको।
अझ दुलैले तान्दा दुला पल्टाउनु पनि पर्छ कहिले कहिले होइन। ल भयो।
ओके।